हेलो साथीहरू, आज म यो भिडियोमा तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण र इक्जामको पोइन्ट अफ भ्यूले पनि धेरै पटक धेरै सोधिने question principle of conservation of linear मोमेन्टमको statement र डेरिभेसन लिएर आएको छु। यो पोइन्ट इक्जामको पोइन्ट अफ भ्यू र इक्जामको लागि पनि निकै सोधिने प्रश्नमध्ये एक भएकोले यसलाई राम्रोसँग हेर्नुहोला। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर आफ्नो सहयोग गर्नुहोला। हेर्नुहोस्, यो भिडियोमा मैले तपाईहरूलाई यो कन्जर्भेसन अफ लिनियर मोमेन्टमको डेरिभेसन र स्टेटमेन्ट एकदमै सिम्पल र सर्टकट मेथडले बुझाउन प्रयास गर्छु। त हिँडौँ, अब ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। हेर्नुहोस्, फर्स्टैमा हामीले principle of conservation of linear मोमेन्टमको derivation गर्दा अथवा जुनसुकै डेरिभेसन गर्दा पनि हामीलाई सबैभन्दा पहिला त्यसको स्टेटमेन्ट चाहिन्छ नै चाहिन्छ। हेर्नुहोस्, यहाँ यसको स्टेटमेन्ट के रहेको छ, it states that if no external forces act on a system or body then the linear momentum of the body remains constant. भनेको के हो? That is total momentum before collision equal to total momentum after collision. अब यो स्टेटमेन्टले के भन्दैछ भने म तपाईहरूलाई बुझाउँछु। भनेको यदि कुनै एउटा बडी अथवा सिस्टम छ भने त्यसमा जबसम्म कुनै एक्सटर्नल फोर्स यानि बाहिरी कुनै पनि फोर्स कुनै पनि बल लगाएन भने त्यसको मोमेन्टम, सुरुको मोमेन्टम र पछिको मोमेन्टम भनेको total momentum before collision, total momentum after collision दुवै के हुन्छ, बराबर हुन्छ। बुझ्नुभयो? यदि कुनै एउटा बडी अथवा सिस्टम छ भने त्यसमा जबसम्म कुनै एक्सटर्नल फोर्स लगाउँदैन तबसम्म कुनै पनि त्यसमा मोमेन्टममा चेन्ज आउँदैन, भनेको के त्यसको मोमेन्टम कन्स्ट्यान्ट हुन्छ। अब यसलाई अर्को भाषामा बुझाउन खोज्दा हेर्नुहोस्, अर्को भाषामा पनि म तपाईँहरूलाई बुझाउन चाहन्छु। हेर्नुहोस्, if F is the force acting on a body and dp by dt is the rate of change of momentum, then from second law of motion, मोसनको second ल के भन्छ भने फोर्स के हो, rate of change of momentum हो। त्यसअनुसार यदि dp by dt rate of change of momentum हो, यदि फोर्स हो भने सेकेन्ड ल अनुसार F is equal to dp by dt हुन्छ। तर यदि यो principle of conservation of linear मोमेन्टमको अनुसार जबसम्म कुनै पनि बडीमा फोर्स लागेको हुँदैन त्यसको मोमेन्टम के हुन्छ, कन्स्ट्यान्ट हुन्छ अथवा चेन्ज हुँदैन। त्यही यदि if external forces acting on the body is zero, that is F equal to zero, then यो अनुसार एफ भनेको डिपी बाई डिटी हो। तर यदि एफ इक्वल टु जिरो भयो भने डिपी बाई डिटी भनेको पनि जिरो हुन्छ। डिपी बाई डिटी भनेको जिरो हो भनेको पी कन्स्ट्यान्ट हो, किनभने कुनै पनि कन्स्ट्यान्टको डेरिभेटिभ जिरो हुन्छ। त्यही भएर डिपी बाई डिटी जिरो भनेको के हो भने पी भनेको कन्स्ट्यान्ट हो। अब पी भनेको कन्स्ट्यान्ट नै यसको अर्को भाषामा लेख्न सक्ने एउटा स्टेटमेन्ट हो, तर यसको डेरिभेसन यो चाहिँ होइन है, यसको डेरिभेसन अर्को हो। तर यसलाई बुझ्दाखेरि यसरी पनि बुझ्न सकिन्छ भन्न मैले भन्न खोजिएको हो। यसको मेन स्टेटमेन्ट यो हो, तर यसलाई ल्याङ्ग्वेजमा बुझ्दाखेरि यसले यो भन्न खोजेको हो भनेर भनेको हो। अब यसको डेरिभेसनतर्फ लागौँ। हेर्नुहोस्, अब म यसको डेरिभेसन तपाईँहरूलाई सर्टकट र राम्रोसँग बुझाउन प्रयास गर्छु। अब यसको डेरिभेसनमा हामीलाई मेन कुरा चाहिन्छ यसको Newton third law. Newton third law के भन्छ, सिम्पलमा भन्दाखेरि जे एक्सन हुन्छ त्यो नै रियाक्सन हुन्छ। बुझ्नुभयो? थर्डलाई तपाईँहरूलाई थाहा पनि होला। थर्ड लले के भन्छ न्युटनको, एक्सन जति हामीले एक्सन लगाउँछौँ त्यति नै के हुन्छ, रियाक्सन हुन्छ। अब हेर्नुहोस्, अब यसमा हामीले डेरिभेसन गर्न गएको छौँ। सबैभन्दा पहिला म यहाँ लेखेको के छ र म तपाईँहरूलाई त्यसपछि एक्सप्लेन गरेर बुझाउनेछु। हेर्नुहोस्, यहाँ हामीले के लेट गर्छौँ, let A and B are two spherical body of mass m1 and m2 moving in a straight line with velocities u1 and u2 such that u1 greater than u2। हेर्नुहोस्, हामीले सुरुमा सबैभन्दा पहिला के गर्ने, दुईवटा बडी ए र बी स्फेरिकल बडी, स्फेरिकल भनेको गोलाकार, स्फेरिकल बडी लेट गरौँ जसको मासेज m1 र m2 respectively छ। दुईटा बडी एबी छ जसको मास m1 र m2 respectively छ। अब यो दुईटाको इनिसियल भेलोसिटी, इनिसियल इनिसियल भेलोसिटी यसको के हो, यो दुईटाको इनिसियल भेलोसिटी u1 र u2 late गरौँ, जहाँ u1 greater than u2 छ। ग्रेटर देन किनभने जब एउटै भेलोसिटीमा गुड्छ भने यसको न त मोमेन्टम चेन्ज हुन्छ न केही चेन्ज हुन्छ। त्यही भएर हामीले यहाँ प्रुभ गर्दैछौँ, त्यही भएर के लेट गर्ने u1 greater than u2। त्यसपछि after some instant two balls collide each other, let B be the time of collision. After collision the balls moves in a straight line with velocities v1 and v2 respectively. During collision the ball exerts force on each other. अब के भनेछ, त्यो दुईटा मानौ केही समयपछि, समय के टी, मानौ टी समयपछि त्यो दुईटै बडी एक आपसमा कोलाइड भएको छ। कोलिजन भनेको ठोकिनु, कोलाइड भएको छ। कोलाइड भएपछि त्यो दुईटै बडीहरूको फेरि भेलोसिटी चेन्ज भएछ। पहिला u1 u2 थियो भने चेन्ज भएर v1 र v2 respectively भएछ। अब जतिखेर त्यो दुईटै बडी कोलाइड भयो त्यतिखेर के गर्यो, बडी एले बीमा फोर्स लगायो र बीले एमा फोर्स लगायो। हेर्नुहोस्, सबैभन्दा पहिला हामीले के गर्यो, दुईवटा बडी एबी लेट गरे जसको मास m1 m2 छ र इनिसियल भेलोसिटी u1 u2 छ, जहाँ u1 greater छ u2 भन्दा। त्यही भएर फेरि अब त्यो टी समयपछि त्यो दुईटै बडी के भयो, एक आपसमा कोलाइड भयो। कोलाइड भएपछि त्यसको फेरि भेलोसिटी चेन्ज भयो। भेलोसिटी चेन्ज भएर फेरि v1 र v2 भयो। अब चेन्ज यो कोलाइड हुँदाखेरि एले बीमा फोर्स लगायो र बीले एमा फोर्स लगायो। अब हेर्नुहोस्, अनि the force exerted by ball A on ball B is given by, अब यसलाई हामीले एफएबीले डिनोट गरौँ, equal to change in momentum of ball B divide by time taken. अब यो के गरेको हो भने तपाईँहरू बुझ्नु भएन भने म बुझाउन चाहन्छु। यो भनेको जतिखेर यो the force exerted by ball A, यो force exerted by ball A भनेको दुईवटा ठोक्दाखेरि बल एले बीमा कति फोर्स लगायो, के बुझ्नु भएन? यो ए र बीमा दुइटै ठोकिँदाखेरि पहिला हामीले बल एले बल बीमा कति फोर्स लगायो। अब तपाईँलाई न्युटनको सेकेन्ड ल अनुसार थाहा छ फोर्स भनेको के हो, rate of change of momentum, त्यही यहाँ गरेको हो। Change in momentum of ball B, ball B किन यहाँ एबी किन, किनकि एले बीमा जसकोमा ठक्कर दिएको छ, जसमा ठोकिएको छ त्यसको मोमेन्टम लिनुपर्छ। त्यसैले फोर्स भनेको सेकेन्ड ल अनुसार हामीलाई थाहा छ rate of change of momentum हो। त्यही भएर the force exerted by ball A on ball B is given by FAB equal to change in momentum of ball B divide by time taken. अब चेन्ज इन मोमेन्टम भनेको के हो, final momentum minus initial momentum. अब मोमेन्टमलाई तपाईँहरूलाई थाहा होला, मोमेन्टमलाई पीले डिनोट गरिन्छ। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो, मास इन्टु भेलोसिटी हो। भेलोसिटी यहाँ भनेको चेन्ज इन मोमेन्टम छ, त्यही भएर चेन्ज इन मोमेन्टम भनेको final momentum minus initial momentum. Final momentum भनेको मास इन्टु भेलोसिटी हो, त्यही भएर फाइनल भेलोसिटी भनेको v2 हो, त्यही भएर m2 v2 minus m2 u2 divide by t। यहाँ m2 भनेको बल बीको मास हो, त्यही भएर यो भयो एफएबी। अब त्यस्तै गरी force exerted by ball B on A is given by same त्यही अनुसार change in momentum of ball A, किनभने यो बल यहाँ के छ, बल बीले एमा ठोकिँदाखेरि निकालेको फोर्स कति फोर्सको त्यो यहाँ हामी निकालेको थियौँ, त्यो के हो FBA equal to change in momentum of ball A divide by time of collision. फेरि यहाँ भनेको मोमेन्टम भयो, मोमेन्टम भनेको final momentum minus initial momentum, change निकाल्दाखेरि हामीले त्यही गर्नुपर्छ। यहाँ बल ए को मास 1 छ र भेलोसिटी v1 छ फाइनलमा, त्यही भएर यसको चेन्ज इन मोमेन्टम के हुन्छ, m1 v1 minus m2 v2 divide by t। अब यति हामीले यो दुईवटा निकालिसकेपछि अब हामीलाई न्युटनको थर्ड लको काम लाग्छ। न्युटनको थर्ड लले हामीलाई के भन्छ भने the force exerted by ball A should be equal and opposite to opposite. भन्न खोजेको के हो, हामीले थाहा छ जस्तै यो बल ए हो, यो बल बी हो। अब न्युटनको थर्ड लले के भन्छ, जति एक्सन लाग्छ त्यति नै रियाक्सन पनि हुन्छ, एक्सन जति हुन्छ एक्सन हुन्छ त्यति नै के हुन्छ रियाक्सन पनि हुन्छ। तर हेर्नुहोस् रियाक्सन के हुन्छ, डाइरेक्सन अपोजिट हुन्छ। हेर्नुहोस् यसले जति यहाँ यसमा फोर्स लगायो त्यति फोर्स यसले पनि यसमा लगाउँछ, तर यो दुइटाको के छ डाइरेक्सन चेन्ज छ। हेर्नुहोस् डाइरेक्सन चेन्ज भनेको साइन माइनस हो, यहाँ लेखेको पनि छ the force exerted by ball A and B should be equal and opposite.
भनेको के हो? FAB equal to minus BA, किनकि एक्सन भनेको जति एक्सन जति हुन्छ त्यति नै रियाक्सन हुन्छ, तर के हुन्छ अपोजिट डाइरेक्सनमा भएकोले यहाँ माइनस आयो। अब एफएबीको भ्यालु हामीले यताबाट थाहै छ, त्यो भ्यालु उठाएर हामीले यहाँ राखिदियो, फेरि माइनस यहाँबाट जस्ता जस्तै फेरि यो बिएको भ्यालु यहाँ जे छ त्यही भ्यालु यहाँबाट उठाएर त्यही भ्यालु यहाँबाट उठाएर यहाँ हामीले राखिदियौँ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो दुवै साइड टी टी क्यान्सल हुन्छ। अब यो जस्ताको जस्तै र यहाँ माइनसले ब्राकेट ओपन गर्दा minus m1 v1 plus m1 u2 भयो, u1 भयो। अब यो u1 भी वानको टर्मलाई एक साइड र यु वानको टर्मलाई एक साइड सेपरेट गर्यो। अब सेपरेट गरेपछि हामीलाई यता अब तपाईँहरू त्यही सिम्प्लिफाई यहाँ गर्नुपर्छ, त्यही भएर यति हामीलाई तपाईँलाई आइहाल्छ m1 u1 plus m2 u2 equal to m1 v1 plus m2 v2। यो भनेको के हो? यो बडी ए को इनिसियल मोमेन्टम हो, यो बडी बी को इनिसियल मोमेन्टम हो। यो भनेको दुइटैले के हो? टोटल मोमेन्टम हो बिफोर कोलिजन, भनेको ठोकिनुभन्दा पहिलाको कोलिजन। यो m1 v1 के हो? बडी ए को फाइनल मोमेन्टम हो र m2 v2 के हो? बडी बी को फाइनल मोमेन्टम हो। यो दुइटाको सम भनेको के हो? Total momentum after collision. यही के हो? Thus this verifies law of conservation of linear momentum. यता यसरी नै अब यहाँबाट हाम्रो लिनियर मोमेन्टमको प्रिन्सिपल प्रुभ भयो। अब म एकचोटि फेरि पनि तपाईँहरूलाई सर्टकटमा बुझाउन प्रयास गर्छु। फर्स्टमा हामीले दुईवटा बडी एबी लेट गरेँ जसको मास m1 m2 छ र भेलोसिटी u1 u2 respectively छ। यस टाइम टी पछि तिनीहरू कोलाइड हुन्छ र कोलाइड भएपछि त्यसको भेलोसिटी चेन्ज भएर v1 v2 भयो। v1 v2 भएपछि हामीले सब पहिला बल एले बल बीमा लागेको फोर्स निकाल्यौँ। यो FAB equal to change in momentum of ball B by time taken, और चेन्ज इन मोमेन्टम भनेको final momentum minus initial momentum हो, त्यही भएर m2 v2 minus m2 v2 minus m2 u2 by t। अब यो किनकि मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो, त्यही भएर यो मास हो, यो भेलोसिटी हो, यो मास हो, भेलोसिटी हो, यो मास हो, यो फाइनल भेलोसिटी हो, मास हो, यो इनिसियल भेलोसिटी हो। यो दुइटालाई माइनस गर्दा यो चेन्ज इन मोमेन्टम आउँछ। सिमिलरली त्यसै गरिकन हामीले पनि force exerted by ball B on A निकाल्यौँ। अब यो निकालेपछि हामीले न्युटनको थर्ड ल अनुसार एक्सन भनेको रियाक्सन हुन्छ, तर ओपोजिट डाइरेक्सन भएकोले यो दुइटालाई इक्वल गर्न हामीले नेगेटिभ साइन राख्यौँ। अब नेगेटिभ साइन राखेपछि यहाँ दुइटाको भ्यालु राखेर हामीले सिम्प्लिफाई गर्यो। यो टिटी क्यान्सल भएर यसलाई सिम्प्लिफाई गर्दा m1 u1 plus m2 u2 equal to m1 v1 plus m2 v2 आयो। यो दुइटै यो भनेको के हो? यो इनिसियल मोमेन्टम हो, यो के हो? फाइनल मोमेन्टम भनेको। यसलाई लाइनमा लेख्दा total momentum before collision equal to total momentum after collision, यो नै यसको डेरिभेसन भयो। अब तपाईँहरू यो जस्ताको त्यस्तै इक्जाममा आएको छ भने यो जस्ताको त्यस्तै लेख्दा पनि हुन्छ, तपाईँको फुल मार्क्स आउँछ, कुनै मार्क्स काटिँदैन। म तपाईँलाई फेरि सुरुबाट हेराइदिन्छु। यो जस्ताको त्यस्तै तपाईँलाई नोट चाहिएको भने भन्नुहोस् मलाई, यो जस्ताको त म पिडिएफ पनि हालिदिन्छु, तर यो जस्ताको त्यस्तै तपाईँले लेखेर राख्नुहोला। यो इक्जाममा जस्ताको त्यस्तै लेख्नुहोस्, फुलमा फुल मार्क्स आउँछ, कुनै मार्क्स काटिँदैन। त हस् साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरूलाई अरू कुनै केही टपिक्समा भिडियो चाहियो भने, कुनै म्याथमा, फिजिक्समा कुनै न्युमेरिकलहरू या म्याथको कुनै क्वेसन छ भने, कुनै टपिकमा भिडियो चाहियो भने कमेन्ट गरिदिनु होला। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। त्यसैले अब आजको लागि यति नै, धन्यवाद।